हेलो साथीहरू, सबैजनालाई नमस्ते झोरले है। हजुरहरूलाई डेली भ्लग कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। अहिले चाहिँ म टक्कै बाँदर कुर्नको लागि थारा बनाउन जाँदैछु म र दाइ। अनि दाइ चाहिँ अलिक पछि आउँदै हुनुहुन्छ भने खाना खाएर आउनुहुन्छ भने म चाहिँ गोरु चराउँदै अनि थारा बनाउने बाँदर कुर्ने थारा बनाउन जाँदैछु म र दाइ आज चाहिँ। अनि यहाँ चाहिँ झोलामा पानी छ अनि यता स्पिकर झ्याउ लाग्छ नि त, स्पिकर गीत सुन्दै बनाउँदै गर्नुपर्छ। अनि पुरा उता वनतिर गोरु पठाएर बाँदर कुर्ने थारा बनाउन जाँदैछ। हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट पनि गरिदिनु होला। ल यसरी म चाहिँ त्यहाँ चौतारामा टिन राखेर यतातिर जङ्गलतिर लगाउन आउँदैछौँ गोरु, हेर्नु होला। यो चाहिँ सुखौरा जाने बाटो भन्यो भने यतातिर जानुपर्छ है साथीहरू। हे उँभो काली भयो, काली भयो, काली भयो। उँभो काली भयो, काली भयो, काली भयो। हो। उतै जाने हो नि त बाबु तिमीहरू त। हुँदा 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 हुँदा। आजको ड्युटी चाहिँ साथीहरू है हो गोठालो है साथी मेरो आजको ड्युटी चाहिँ। है उतातिर लगाउनु भने मान्दै मान्दैन, खालि यतै पख्नु। हे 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 ल। कसले काटिदियो तेजको पत्ता फेरि? कसको काम होला काटिदिनु? ठङ्गलै काटेर लगाइदिएछ। ल है साथी, गोरु चाहिँ यहाँ छोडेर जङ्गलमा छोडेर म चाहिँ अब थारा बनाउन जाँदैछौँ। दाइ पनि आइपुग्नु भयो होला। आजको ड्युटी चाहिँ दिनभरि उयो हेर्नुपर्छ साथीहरू मेरो चाहिँ है, त्यो थारा बनाउनुपर्छ बाँदर कुर्नलाई। बाँदरले सताउँछ कि बेसमै सताउँछ। अस्ति नै खाइसकेको थियो बाँदरले है, घोगा न मकै नफल्दै। ल है दाइ चाहिँ आइसक्नु भएको रहेछ। म चाहिँ उता जङ्गलतिर गोरु छोडेर आएको त दाइ चाहिँ आइसक्नु भएछ खानासाना खाएर पनि। टिन लिएर आयो दाइ। ओइ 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 ओइ, पोहोर चाहिँ अधुरो भयो कि दाइ?
ओहो, बाँस पुर्याउन सकेन बाँसले पनि।
के अरे दाइ?
बाँसले खाउने भनेको बाँस कुर्याउनु खाइँदैन।
ल पोहोर चाहिँ अधुरो भयो, यसपालि चाहिँ स्योर गर्ने भनेर पुरानो पुरानो टिनहरू जम्मा गर्दैछौँ। हेर्नु होला यो नयाँ टिन चाहिँ होइन, पुरानो पुरानो टिन। अच्छा दुइटा ल्यायो भने त एउटा मात्रै ल्याएको।
एउटा मात्र ल्याएको के।
ल यो चाहिँ प्लेन पट्टा, यहाँ चाहिँ ल हेर्नु ल।
स्याबास्या ल सिरानी बुढीको ठाँटी सिरानी बुढाहरू
हजुर ल हाम्रो ठुलो बाउले टिन बोकेर आउनु भएको रहेछ। ल हेर्नलाई बाँदर कुर्नको लागि यति मिहिनेत
छोरी
सिरने बुढाको खाला सिरने बुढाको खाला बाई पूजा गरेको।
गर्नुपर्छ हेर्नु ल। यो चाहिँ पुरै हाम्रो बारीहरू के छ हाम्रो खलक्क है, हाम्रो सिरानी बुढोको
बिहाको सिरानी बुढाको त्यो
सानो सिरने बुढाको चिन्ने के गर्नु
सन्तानको बारी। ल फुइन्छ
ठुलो औँकी गेले
हो होला कि
दाजुको तिन बजी
तना कुत्ता हामी
एक
तिन माखाले सोम चाड लिएर सोसो
टुक्रा राखिबाट सोसम काट्छ 6 फुटियाले
इसे 6 फुटियाले इसे 12 फुटियाले त
इसे 8 फुटिया मिनी सोल क्या
फेरि पिस छान
पिस छान्यो अनि 2 फुटे पिस छान्यो यिला फेरि छोटो पालि काटिहाल्यो कि नुनलाई
एक खिचिदिन्छ
छोटो पालि काटेर ठ्याक्कै
एक
एक लेख्यो है वान
अँ
6 फुटिया 12 फुटिया
9 फुटे त्यहाँ खाइदियो क्या 3 फुट
12 फुटिया 12 फुटिया जाने ठ्याक्कै
3 फुटियाले
6 फुटिया
3 फुट 3 फुट
नै कलिलो घ्याँसिरहेको छ क्या। ल
3 फुट चोटिया इसे 8 फुटिया त
6 फुटिया 3 फुट लागो
इता राखो न 3 फुट
0.5 छिटिनु
पहिला
8 फुटिया हाल्छु नि।
हाँ 0.5 कुराले 0.5 कुवाले
3 फुट सानो निचे
एक मापटी
1 5 1 इन्टुले यी
मापटी
ए 0.5 अच्छा खिरी चाहिँ मतलब यार ए
3.5 3.5 कुरी छान 8 फुट 4 फुट डाँडा 4 फुट 3.5 फुट डाँडा छ।
त्यसो भने त 3.5 फुट नि है।
3 चाहिँ
8 फुटमा अहिले कुरीपट्टि इसे 8 फुटमा हाले
4 फुट लागो 4 फुट डाँडे
4 फुट टोटो 4 फुट
4 फुट लागो उडी लोट छ 3.5 फुट डाँडा ठ्याक्कै 4 फुट लागि ल अझै छोटो पालि लाग्यो खाली खाली
छाने त लो लो बिचारे।
8 के सोम
8 के सोम
ल ल ल ल
8 के सोम
8 के सोम सोम जानारो 2.5 फुट लेखानी 2.5
2.5 फुट 2.5 फुट 5 फुट 7.5 फुट।
यिन उनी त जुल्यो कोरा।
ल हाम्रो क्यामेराम्यान चाहिँ हाम्रो फुपू हुनुहुन्छ। ल आज घाँस काट्न आएको एकछिन क्यामेराम्यान बनाइदिएको कि मैले हाम्रो फुपूलाई।
इसे 8 फुटदेखि माले
यसरी यिन आरमा मुख देउला आज।
8 फुट लास्ट कुरी फुट।
ल हेर्नु ल साथीहरू, काम चलाउ खुर्पाले नै चलाउने कि यसो काम चाहिँ अलि पातल पातल गर्दै हुनुहुन्छ दाइले, बाक्लो भएर मोटो भएर होइन। धेरै पातल नगर्ने त भाँचिन्छ।
भाँचिन्न।
हेड मिस्त्री हुनुहुन्छ है दाइ चाहिँ, अनि म चाहिँ हेल्पर आएको, दाइलाई यसो सहयोग गरिदिन आएको कि। यहाँ बाँदर कुर्ने ठाउँ बनाउँदै जाँदैछ साथीहरू। हेर्नु सरकारले बनाइदिए त हुन्थ्यो कि दाइ, हामीले सधैँ दुःख गर्नु पर्थेन कि। मैले कर भाइ बजेट परिल्याङ लाग्यो होइन है, बजेट परे त हुन्थ्यो है। के अरे दाइ?
बजेट नपरेर त यहाँ दुःख पाखा त।
अँ कि अब यो पहल गर्नु पऱ्यो कि अब भन्नु पऱ्यो अब।
भनेकै हो कि
भनेकै हो नपरेकै। ल ठिक छ। तनहु ब्यास 14 है साथीहरू, यो चाहिँ ब्यास 14 तनहु।
केशवटार
बजेटमा पनि क्या।
ब्यास 14 केशवटार दमौली तनहुँ। ल हेर्नु होला साथीहरू, यो चाहिँ बाँदर कुर्ने ठाउँ। अनि यहाँ सबैजना गर्मीको महिनामा उहाँ तलबाट बाइकमा आउँदै आउनुहुन्छ अनि सर्रै कोही हिँडेर आउनुहुन्छ। अनि आउँदा आउँदा अनि यहाँ थकाइ मार्ने ठाउँ चाहिँ यो हो कि साथीहरू, हेर्नु ल। अनि यहाँ चाहिँ शीतल, यस्तो आनन्द शीतल हुन्छ कि। यहाँको एउटा कमी चाहिँ एउटा थारो र खानेपानीको कमी छ कि यहाँ चाहिँ। ल हेर्नु, यो चाहिँ बल्ल बल्ल बजेट परेको थिएँ, त्यो जरा भत्किहाल्यो। ल हेर्नु ल साथीहरू, भत्किएको अहिलेसम्म मर्मत छैन। ल हेर्नु ल, कसैको केही लागेन। ल हेर्नु ल, ङै चेले पहिला मिल्ने काँडे काँडे ठाउँ ढोके है। देऊ चिनारी पण्डित बेसुरमा हिँड्दैछु रानी।
बराबर है, बराबर।
बराबरै छ। ए भुल्छु राणा भट्ट। फोहोर अधुरो भयो साथीहरू, यसपालि चाहिँ पुरा पार्ने हो, थोरै टिनले होइन, चुहिएको टिन भए पनि पुरा गरिदिन्छ यसपालि। भनेको आयो पानी होला पानी। ल सकियो, अब के काट्नुपर्छ पर्दैन है। ए रुन्छु राणा भट्ट। ल यो चाहिँ माथि काम गर्नको लागि माथि चढ्न सक्दैन है, भर्याङमा ल्याएको कि साथीहरू दुईवटा। यो चाहिँ मैले बोकेर ल्यायो भने यो चाहिँ दाइको दिमाग चाहिँ हो कि अब यहाँ माथि नचढेर यहाँबाट तल बसेर काम गर्ने भनेर अलि हाइट नपुगेर त्यो बनाउन जाँदैछौँ टाँट है, त्यहाँ बसेर काम गर्ने है। उहाँ टक्कर उहाँ काम जाके त ढिलाम अनि भएपछि कुरा हाल्दैन।
खानु।
पहिला पहिला खान्छ टाल टाल अब त
सधैँ ढोका।
कोही क्या
गिला हाँका गिल्या गिरे मा उल्टिङा पैसा
काहीँ उठ्यो नि त। यहाँ बसेर काम गर्नको लागि यहाँ दाइले दिमाग लाउँदैछौँ,
टिरिक लाउँदैछ।
तिरिक लाउँदैछौँ। यो झऱ्यो भने त यहाँ तल हो एकैचोटि फेरि दाइ झर्दैन। ल हेर्नु ल,
झोला काटी लाउरा कि बिना त।
ल है साथीहरू, यो चाहिँ दाइ यो 6 फुटे टिन होइन,
8 फुटे।
8 फुटे। ल 8 फुटे टिनलाई अनि 4-4 फुटे बनाउन जाँदैछौँ।
8 फुटे फुट टिनलाई 10 फुटे बनाउन लागेको थियो।
काटेर 10 फुटे बनाउन लाग्यो, 4 फुटे बनाउन लाग्यो काटेर। अनि पुगेन कि साथीहरू, एक कुन्टा पुगेन। अनि यसलाई चाहिँ काटेर
4 फुटे काम राम्रो नाला त त्यस्तै लोले 4 फुटे चाहिँ।
अनि यहाँ चाहिँ ऊ चाहिँ हेर्नलाई यस्तो टुटेको फुटेको टिनहरू है, तर केही हुँदैन।
3 फुट 4 फुटे 2 फुटे 2 फुट 12 इन्च मा
8 फुटे 4 फुटे।
यता पुछ्या फेरि काँक्रोहरूलाई झिङ्क्रा काट्दै हुनुहुन्छ। नानीलाई थाहा छ थाहा छैन। इला इला राख्यो हट।
हामी
चारा खिच्यो भने दाजु करा भइराखिरहँ भाइ करा भइराखिरहन्छ।
हाँ
उल्टे उल्टे। ल एक भाइ थिए, दुई भाइ भयो। ल ए
यसो खाले नाली।
होस् बाहिर भेट्न के
नाली त्यसो डुलकोले।
कान्छी फेरि अर्को चिउरा छ नि क्या भेट्नु। मासला ल हाम्रो कान्छीले टिन पनि ल्याइसक्यो। ल अघि हामीले नसकेर नमिलेर ल्याएको थिएन टिन। ए काटिदिएर आजले। ल
दिदी नआउने अरे।
कुन दिदी? मैले दिएर
ए सबैजना।
लास्टमा लिएर फोटो पनि डाकेले आधी राखेँ
आदि मरा
हमरले है।
मर मराले
ल ल
रेलिङ अब गेलको त
कुरा छोडी
कहाँ छोडिदिनु
खाना यसरी मान्न खाना
छोडिला
किन
छोडी।
आङ्का छ नि दिसी छ किन डुब्छ मारे छोडी है।
अब
भिडियो है साथीहरू, हेर्नु ल। यता चाहिँ हामी पुरानो टिनलाई मर्मत गर्दैछौँ है साथीहरू, ल हेर्नु ल। ओइ ख्यालिटा ख्यास नबिराउन दाइ। आसी सान्छ क्या पुरानो सिंहसान जान्छ,
पुरानो पुरानो खाना के
पुरानो काठमा गर्न गाह्रो भयो। ल काछिन गापो न अनि काछिन गापो कानिस छिन गापो छाना बङ्गडी किन ल यी टिन चिरा छाना।
अब छोड्यो हिँड्नु र।
ल है साथी, एक पाटो चाहिँ भयो टिन ठोकेर, अनि अब यतातिर बाँकी छ, अनि यो धुरी साप्नु बाँकी छ। गोरु चाहिँ कहाँ गयो कहाँ गयो, उहाँ जङ्गलमा लगेको थिएँ, उहाँ जङ्गलतिर। ल है साथी, यो चाहिँ दुई पाटा नै छाएर भ्याइसक्यो हामी चाहिँ टक्क लाएर। यहाँ बिचमा मात्र बाँकी छ है। ओइ टिन त भाँचिन्छ क्या हो। ल यो मात्र बाँकी छ छाउने साथीहरू, हेर्नु ल। अब सब भ्याइयो ल हेर्नु ल। त्यो चाहिँ यहाँ बिचमा चाहिँ त्यो हाल्ने दाइले काट्दै हुनुहुन्छ बिचबाट, त्यसलाई हाल्ने।
के टुनी छ कलम यार।
कुटी साल ठोकडी फेरि त्यो काँची ओले माओले
गोल गोल चल फेरि।
निस्पति ठोक्दिन नियोलै छैन। ए ढेलाङा भयो चिजै ढेलाङा भयो न मकारामी।
के
मकाला उली टिम गएको दिलाको ढेलाम दिन नगा।
के ढेन्डा चाहिँ लिनु के
मापट्टि ढेलाम मा इला डोरपाटी चाहिँ लिटिम।
फ्याँ लिटेर
होथम चाहिँ ढेलाङापट्टि त नै चिया त नि। त्यो मकाला बनाउनु। अर्को हेर्न।
मैले बनाएको मैले छाएको जस्तो छ दाइको दिमाग होइन दाइ? दाइले सिकाउनु भएको अनि मैले चाहिँ छाएको। दाइले यस्तो गर यस्तो गर भनेर सिकाउनु भयो अनि मैले गरेको। ल हेर्नु होला कस्तो भयो ट्याक्क। यसपालि चाहिँ भ्याइलो। पोहोर चाहिँ बाँस नपुगेर भ्याएको थिएन। यसपालि चाहिँ थोत्रो मात्र टिनले ट्याक्कै भ्याइदियो। ल गाह्रो भयो म ठुल्दै भएर। माखाट्ने।
एकदम।
ल गोरु पनि ठ्याक्कै आएछ यहाँ। ल एउटा गोरु त आएछ कि एउटा गोरु कता गएछ? उहाँ छ। ल एउटा गोरु ल हेर्नु साथी। ल हिँड है। ल थारा सारा बनाएर नि साथीहरू गोरु पनि लिएर आयो, टक्क निस्क्यो शनि चौतारामा है। अब भोक लाग्यो, खाजा खान जानुपर्छ साथीहरू। बिहान भात खाएदेखि केही खाएको छैन, भोक लागेर। ल भोक लाग्यो, तिमीहरू पो चर्यो बाउ अगायो, मलाई भोक लाग्यो। ल हिँड है। काले काले हक्काले रे।
ल चट्ट लाएर
ल यसरी चट्ट लगाएर आफूले पकाएर बुढीलाई चखाउने क्या आज चाहिँ। त्यसो भएर म आफै मिहिनेत गर्दैछु, चाउचाउ र अन्डा पकाएर चखाउन जाँदैछौँ खाजा। हेर्नु होला गोलभेडा पनि हालेर टक्क टक्क गरेर आज चाहिँ बुढीलाई टक्क मिठो पारेर खुवाइदिनु पऱ्यो, चखाइदिनु पऱ्यो कि कसो बुढी?
चखाउनु पर्यो।
यहाँ केराहरू ठ्याक्कै
ए भयो, धेरै हुन्छ। तेल
टमाटर पनि कुहिएको रहेछ। यो के कर भन्छ मान्छे यस्तो
एक कोट पनि हुन्छ त्यस्तो नाम पनि।
होटलको मान्छेहरूलाई थाहा हुन्छ नि कट स्टाइल।
प्याज फ्राई।
एक गोलबेडा पहिला पो हाल्ने हो, ठुलो भएन र गोलबेडा अलिक।
अब झुक्की पार्छु मैले पकाइ पकाइ। हेर खतरा
ल एकछिन।
यता चाहिँ बुढी जाँडको लागि मकैको ठेलो बनाउँदैछौँ। हाततिर ठेलो भन्छ, हजुरतिर के भनिन्छ साथीहरू भनिदिनु ल कमेन्टमा। मकैको ठेलो चामल कि मकैको चामल साथीहरू। बाबाले फोन गर्थ्यो आज?
बिहान गरेको के हो त? बिहान
मलाई थाहै भएन त नि।
बिहान गरेन बोल्यो।
हो
अहिले गर्दैन, बेलुका गर्छ होला।
अब सल्का जाँड पकाउनु लागि पानी तत्ता
मऱ्यो होला, तिनचोटि सकेको। ल अन्डा पनि लिएर आयो।
टक्क। अब कस्तो भयो हेरौँ
ल हेरौँ हेरौँ हेरौँ।
ल यस्तै भयो।
ओहो हो,
ल अब यो
लसुनहरू पनि हालेन
चाहिँ बेसार है साथीहरू, बेसार, यो नुन,
भयो, धेरै नहाल्नु, नुन बेसारमा के छ।
अनि यो चाहिँ मसला, मिट मसला होइन यो
मिक्स।
यसलाई राम्रो मसला पर्छ फेरि। यो चाहिँ मेरै स्टाइल है। यो चाहिँ अन्डा भएको
ल चट्ट लगाएर
यसरी चलाइन्छ। यो भएको छ फेरि चौचौ होइन। यो चाहिँ तिनवटा चौचौ मिक्स ल्याएको, एउटा रातो छ एउटा सेतो छ है साथीहरू, हेर्नु ल। स्याट लगाएर एकछिन लगाएर भुट्नुपर्छ साथीहरूलाई नि।
मेरो स्टाइलले भन्नु।
यो त मेरो स्टाइल हो नि।
ल चट्ट कुटेर नि झोल हाल्ने होला होइन।
अब एकछिन ढक्कनी हाल्नुपर्छ 1 मिनट जति। ल है साथी, मैले चाहिँ पकाएर अहिले यहाँ बुढीले ल्याइदिएको कि बुढी चाहिँ नखाने रे,
ल्याउनुहोस् हजुर, म खानु मन छैन खासै, भनेको कस्तो खानु खानु जस्तो देखाएको त के हो।
नखाने चाखान त एकचोटि मैले पकाएर कस्तो रहेछ। यही खाने र अर्को भाँडा खाउन,
अनि मिठो धेरै त खानु मन छैन,
देखाउन देखाउन कस्तो
नुन अलिक कम।
नुन कम छ? ए
बाबा खा,
तातो भएन,
ठिकै भयो, मिठो भयो। मिठो छैन, नुन कम।
मिठो रहेछ, आफूले पकाएर क्या। अलिकति नुन कम छ, नुन ल्याऊ कान्छी।
ल
ल नुन थपेर खानु पऱ्यो, नुन लागेन साथीहरू। धेरै भयो भने चाहिँ हाल्न एक झिक्न मिल्दैन, थोरै भएपछि त हालेर खानु मिल्छ नि त। ल है साथी, नुन लिएर आयो बुढीले। ल नुन हाल कान्छी, सेरो लगाएर नुन थप्मिँदै खाइन्छ। ल भयो ल, अलि हाल। ल भयो ल,
भयो, ल खानु
खाउ न त तिमी।
खानु भयो।
ल यहाँ एकैछिन दियो नत्र मिलाएर त थारा पनि बनाएर भ्यायो कान्छी। त तिमीले टिन ल्याएको थियो नि, बनाएर ट्याकटुक बनाएर भ्यायो, अनि गोरु ल्याएर बाँधेर भइसक्यो।
च्याट्टै भएर आएन त दाजुभाइ भएर।
औ मैले जम्मै छायो नि, दाइ माथि बसेर तल बसेर सिकायो, म माथि बसेर काँटी ठोकेको।
ए
जान्दो रहेछ सिकायो भने गऱ्यो भने त।
नसिकेर
बाँदर कुर्ने त त्यहीँ बसेर कुर्नुपर्छ।
त्यहाँ बसेर बाँदर यताबाट गएर खान्छ मकै।
यतातिर पनि बनाउँछ अरे एउटा।
त्यता बनाउनु पर्छ त नि एउटा त।
खै त अहिले बनाउँछ भनेदेखि।
अन्त अङ्गुर खाएको त्यसले।
बाख्राले। गर्मीमा चाउचाउ र अन्डा के गर्ने, कति काइदा हो।
कति काइदा। पसिना पसिना हुन्छ खाने एकछिनमा।
मलाई फेरि चाउचाउ अन्डा त भातको सँगै खाइदिन्छु म त।
ल म चाहिँ त्यता जाँड बसालेर म जाँड हेर्नु गएँ।
ल ल जाउँ ल, उता फेरि बुढी फेरि जाँड पकाएको नि त, जाँड हेर्न जाँदैछौँ। ल हेर हेर जाउँ।